यस्तो चित्त पनि दुख्यो, यस्तो रिस उठ्यो गाइज। म त अघि त एकछिन त के गर्नु के गर्नु भयो। अनि हेलो, गुड मर्निङ, सेवारो, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली। अनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियोसँग म उपस्थित भइसकेको छु। म पूजा लिम्बू। अनि आज चाहिँ साथीहरू हामी चाहिँ बिहानै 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 3 बजी नै उठेर हामी चाहिँ बाहिर निस्किनु लागेको कि साथीहरू। अनि सुतेको सुतेकै भएछ, अहिले त 6 बजिसक्यो। अनि हामी चाहिँ खासमा आज म्याङलुङ जाँदै थियौँ क्या, तेह्रथुम साथीहरू। अनि भिडियो बनाउँदै जानु पऱ्यो भनेर अनि हिजै प्लान बनाएर सुतेको, प्लान त सपनामै प्लानै भएछ गाइज। अनि पहिलोचोटि म चाहिँ लङ ड्राइभ गर्दैछु साथीहरू। अनि के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु ल गाइज। यति भन्दै अब छिटो छिटो रेडी हुन्छौँ हामी अनि कुद्छौँ। अनि हामी दुईजना जाँदैछौँ। अहिले चाहिँ रेडी हुँदैछ। यो चाहिँ मेरो बहिनी है, मेरो बहिनी। अब यति भन्दै भरे भेटौँला है बाटोमा। साथीहरू हामी चाहिँ रेडी भयौँ र रेडी हुँदा यता त्यता गर्दाखेरि त 6:30 भइसकेछ साथीहरू। अब हामी बिस्तारै जान्छौँ। आजको मौसम चाहिँ यस्तो छ। अनि टाइम हेर्नु होला हामी कतिखेर पुग्छौँ। अब भिडियो बिस्तारै गर्दै जान्छौँ। बाई, भरे भेटौँ। फाइनली गाइज हामी चाहिँ सिम के हो, सिमसेवा आइपुग्यौँ। यहाँ चाहिँ मेरो साथीको हो यहाँनिर यो मेडिकल चाहिँ। अनि हामी अब यहाँ एकछिन रेस्ट गरेको ठ्याक्कै गाइज हामी चाहिँ यहाँनिर 1 घन्टामा आइपुग्यौँ है। के ला? अनि यहाँनिर यो हृदय हेर न। अनि हामी त गइरहेको छौँ नि, घर पुग्ने होइन हौ, म्याङलुङसम्म मात्र पुग्ने। के को निस्किन्छ तल दोकान बिजोग हुँदैन अनि? ला के भयो? स्टाफ दिदी हुनुहुन्छ नि। अब हामी यहाँनिर हामीलाई चाहिँ आज खासमा गाइज असार 15 हो कि, अनि यहाँनिर दही चिउरा खाएर जाउँ भन्दैछ, भन्दै हुनुहुन्छ मेरो साथीले है गाइज। कस्तो लागिरहेछ आजको लङ टुर? कस्तो लागिरहेछ आजको लङ टुर?
बब्बाल बब्बाल रमाइलो भइरहेछ।
अहिलेसम्म चाहिँ जिउ हात खुट्टा केही दुखेको छैन कि?
यस्तो पाङ्ला चाहिँ दुख्दैछ हल्का।
ए हृदय, मोपहरू बोकेर हिँडेको नि, मोप, पेन किलर।
पेन किलर,
ल गाइज अहिले भेटौँ है। गाइज हामी चाहिँ मेरो साथीकोमा निस्केर खाजा साजा खाएर तम्बर आइपुग्यौँ। हामी चाहिँ अहिले सिद्धो आइपुग्यौँ। अनि तपाईँहरूलाई यस्तो राम्रो राम्रो भ्यू देखाउँछु मेरो घर जाने बाटोको भनेर यस्तो प्लान बनाउँदै आएको कि भरे त हुस्सै लागेर पानी परेर बल्ल यहाँ आइपुग्यौँ। अब हामी चाहिँ यहाँ खाना खानुपर्ने हुन्छ। यो चाहिँ हामी यहाँ सधैँ पनि गाडीदेखि पनि यहीँनिर खाना खानालाई ओह्राल्छ गाइज। अनि यो यहाँ छ, यस्तै छ आजको हाम्रो यात्रा, बिन्दास भइरहेछ। सधैँ चाहिँ मलाई कति धेरै हात खुट्टा दुख्ने, आज चाहिँ दुखेको छैन, खै के भएर हो नि, म आफै छक्क परिरहेको छु गाइज। हामी खाना खानुपर्ने हुन्छ ल गाइज। यस्तो तपाईँहरूलाई म राम्रो भिडियो देखाउँछु भनेको आज सोचे जस्तो भएन।
ल ल ल।
अनि यहाँ आएर खाना पनि आइपुग्यो,
तम्सिदिउँलाई।
तातो तातो भित्रको लुगा देखिरहेको ए भात मजाले हेर्नु त, मजाले हेरिस्, बाफ उठिरहेको छ खानाको, खाना मजाले हेरिस् त। अब हामी यहाँ खाना खानुपर्ने हुन्छ ल गाइज। हामीले खाना खाइसक्यौँ। हेर्नु त कस्तो राम्रो यता यता भ्यू राम्रो देखिन्थ्यो कि। अब के गर्नु हेर्नु त, तपाईँहरूलाई म यस्तो मेरो गाउँ जाने बाटोको भिडियोहरू देखाउँछु, भ्यूहरू भनेर सोचेको।
सोचे चाहिँ जिन्दगी भइरहेछ।
यस्तो भएको भए त, यस्तो थाहा पाएको भए त हामी गाडीमै सरर आइहाल्थ्यौँ। अनि फर्स्ट टाइम ड्राइभ म पनि त्यो पनि एक्लैले गर्दैछु गाइज। छ्या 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 घिन लाग्यो। गाइज हामी चाहिँ अब लगभग लगभग पुग्न आँट्यौँ। अनि यहाँनिर अलिकति मौसम खुलेको छ ल। अब हामी चाहिँ लाग्छौँ फेरि। आज स्ट्यान्ड राम्रो लागेको थिएन कि क्या हो नि?
स्ट्यान्डै लागेको थिएन होला कि, मात्र किन लड्छ त स्ट्यान्ड लड्दाखेरि चाहिँ? मजाले हेर्नु पर्दैन नि।
अब यो के गर्नु लानु?
होस्, कति पर्छ त्यो?
काम त दिँदैन। यहाँनिर हेर्नु न, स्कुटी चाहिँ पक्लक्क लडेर
पिक्लिक्क छुने बित्तिकै यस्तो आउनु।
यो भाँच्यो नि।
छुनै नआउने स्कुटी पनि पिक्लिक्क जाने।
हिँड्नु। गाइज, हामी चाहिँ लसुने आइपुग्यौँ। अनि एकदमै रमाइलो भइरहेछ हाम्रो यात्रा चाहिँ। अनि लसुनेको भ्यू हेर्नु है गाइज, लसुनेको भ्यू। मौसम चाहिँ यस्तो छ है मौसम।
दामी दामी छ।
गाइज, तपाईँहरूलाई पो यस्तो राम्रो भ्यू दिन्छु भनेको, देखाउँछु भनेको कि गाइज, हेर्नु न। सोचे जस्तो हुन्न जीवन।
होइन हौ, सोचे झै जिन्दगीलाई नज।
अब यस्तैमा जानु परेको छ, जाडो भइरहेछ, मजा आइरहेछ मजा।
लास्टै जाडो चाहिँ जाडो भइरहेछ, तर हामी ल अलमोस्ट अब पुग्नु पनि लाग्यो। अब हामी 1 घन्टामा पुग्छौँ। अब पुगेरै भिडियो गरौँ ल, अब जाडोले सकिँदैन है फोन पक्रेर।
जिरी पुगेको।
म नि हेर्दै भ्लग बनाउनु सक्छु जस्तो छ, क्यामेरा पक्रिनु सक्दैन, खतरा खतरा। त्यत्तिको पक्रेर पनि तपाईँ भ्लगर भइएन त।
गाइज, अब चाहिँ हामी सिटी आइपुग्यौँ, सिटी बजार है यो चाहिँ। सिटी बजार हेर्नु होला। पहिले पहिले हामी नुन, तेल, चामल खाने ठाउँ है।
किन्ने ठाउँ।
किन्ने। हामी पारीबाट बजार।
कस्तो राम्रो देखिरहेको छ।
यहाँनिर चाहिँ स्ट्यान्ड हो, स्ट्यान्ड। ट्याक्सी, बस चाहिँ यहीँबाट चढ्नुपर्छ। गाइज, अब यहाँदेखि उता चाहिँ म्याङ्लुङ आउँछ है, म्याङ्लुङ बजार।
म्याङ्लुङ आएपछि
फाइनली हामी चाहिँ म्याङ्लुङ प्रवेश गर्यौँ है। म्याङ्लुङ बजार तेह्रथुमको सदरमुकाम हो है यो चाहिँ, तेह्रथुम जिल्लाको। एकदमै सुन्दर छ, सुन्दर।
सुन्दर नगरी। के चोर्नु, मन्दिर पनि छ है हाम्रो म्याङ्लुङमा चाहिँ यहाँनिर। मन्दिर।
अलिक माथि उचालेर बजारहरू
देखिरहेको छु हौ। यो झन्डा हाम्रो तेह्रथुमको।
मम्मी कहाँ छ अरे? तेरो मम्मी। गाइज, हामी चाहिँ म्याङ्लुङ आइपुग्यौँ र काकीसँग नि भेट भइसक्यो। अनि तलदेखि फुल फोन चार्ज गरेर ल्याएको, अहिले त आधी पनि भयो। अनि अब हामी कहाँ जानुपर्ने छ भने प्रशासन। हामी अब प्रशासन जानुपर्ने छ गाइज, भिडियो हेर्दै गर्नुहोला। हाम्रो सुन्दर नगरी म्याङ्लुङ चाहिँ यस्तो छ, यस्तो छ। कहाँ गयो बिरालो? बिरालो हराएर कस्तो नदेखेको हौ? अझै कति टाइम लाग्ने रहेछ। यहाँदेखि चाहिँ काकी जानु लाग्नु भएको छ।
होइन, यता पछाडि।
हामी चाहिँ जिल्ला प्रशासन कार्यालय आइसक्यौँ। गाइज, एउटा कुरा थाहा छ, यो महिला पुरुषको वासरुम चाहिँ जहीँ पनि देखेको हो। यो तेस्रो लिङ्गी भन्ने चाहिँ तपाईँहरूले कहीँ देख्नुभएको छ कि छैन? मैले चाहिँ फर्स्ट टाइम देखेँ ल। गाइज, अब मेरो चाहिँ एकछिन टाइम लाग्ने भयो, अनि यहाँ पर्खेर बसेको छौँ। अनि खासमा चाहिँ आउने बित्तिकै चाहिँ यस्तो टेन्सन भएको थियो कि जसको पनि त्यो राष्ट्रिय परिचय पत्र चाहिँ बनाएपछि आफ्नो आफ्नो पालिकामा पठाइहाल्दो रहेछ क्या। अनि म त आउने बित्तिकै परिचय पत्र लिन आएको भनेको कि तपाईँको त अनि पालिका गइसकेको होला त भनेर भन्यो। अनि म त छक्क परेँ। अब एकछिन त दिमागै तात्तियो नि गाइज। अनि त्यसपछि एकछिनमा हेरेको भरे त फाइनल्ली बनाएकै रहेन रहेछ। त्यही भएर अब एकछिन टाइम लाग्ने भयो बनाउने, त्यसपछि जाने। म चाहिँ सानो बोलिरहेको छु, यो हिँडिरहेको छ। अनि अब एकछिन रेस्ट गर्ने हो। अलिक ढुक्क चाहिँ भयो अब यहीँ बनाएर, नत्र भने यस्तो दुःख दिएको थियो कि जहाँ जाँदा पनि खै राष्ट्रिय परिचय पत्र भनेर सोधेको सोधेकै, आम्मा यो त को त। ल अब हामी एकछिन यहाँनिर बस्नेछौँ। हेलो गाइज, म चाहिँ यस्तो राम्रो भ्यू हेर्नु। अनि म चाहिँ आज चाहिँ हामी चाहिँ म्याङलुङमै बस्ने भयो, किनभने आज यति ढिलो भयो, यति ढिलो भयो। अनि यस्तो चित्त पनि दुख्यो, यस्तो रिस उठ्यो गाइज। म त अघि त एकछिन त के गर्नु के गर्नु भयो। अनि त्यस्तै हो नि है, यो सरकारी काम चाहिँ यस्तै हुन्छ क्या गाइज, टाइममा नहुने अनि कस्तो ढिलो गरिदिने क्या। यस्तो पीडा त कति साथीहरूले नि भोग्नुभएको होला नि, अब भोग्नेलाई त थाहा छ नि त। खासमा अब मैले चाहिँ धरानदेखि फर्किने भनेर प्लान बनाएको थिएँ, भएन। अनि त्यही भएर यस्तै हो, अब चित्त बुझाउनु पऱ्यो। पारी कस्तो राम्रो भ्यू देखिरहेछ। आज त सोचे जस्तो केही भएन। अब धरानदेखि आउँदाखेरि पनि मजाले भ्यूहरू भिडियो गर्दै आउनु पऱ्यो भनेर प्लान बनाएको कि भएन क्या गाइज। त्यही भएर अनि अब हामी बिस्तारै आयौँ, पानी पनि पऱ्यो अनि बिचमा कुहिरो पनि लाग्यो, अनि कस्तो रिस उठ्दो क्या। त्यही भएर अहिले चाहिँ हामीले आज चाहिँ म्याङलुङ दिदीकोमै बस्ने। यो पारी देखेको छ नि, यो चाहिँ हाम्रो गाउँको पाटो हो। अनि अब यस्तै छ, भिडियो हेर्दै गर्नुहोला। भोलि हामी फर्किन्छौँ, फर्केको भिडियो पनि यही सँगै जोड्नेछौँ। केटाकेटी यहाँनिर स्कुटीमा। ल अहिलेलाई यति नै होला, अब भोलि भेटौँ ल। गाइज गुड मर्निङ, आज चाहिँ हाम्रो नेक्स्ट डे हो, हाम्रो गाउँको भ्लग। अनि हामी चाहिँ हिजो म्याङलुङ प्रशासनमा काम भएन, अनि त्यसपछि आज चाहिँ हामी पालिका आएको मराङ अटो चढेर गाइज। अनि यति दुःख दिन्छ, यति दुःख दिन्छ सरकारी काम। ल अहिले एकछिनमा भेटौँ है गाइज। गाइज मैले चाहिँ राष्ट्रिय परिचय पत्र मात्र लिनु थियो, यति दुःख पाएँ, यति दुःख पाएँ, कसम गाइज मलाई के गर्नु भनेर साध्यै छैन। अनि हामी चाहिँ यो पारीको डाँडा देख्दै हुनुहुन्छ नि, यो डाँडादेखि पनि पारी डाँडा गएर आएको। अनि फेरि म्याङलुङमा काम छ, फेरि म्याङलुङ पठायो उहाँबाट। हामी त म्याङलुङदेखि उहाँ पठाउँछ, उहाँदेखि यता पठाउँछ, यत्तिकै टाइम गइसक्यो, गलेर नि भुतुकै भयो। अनि अब हामी चाहिँ म्याङलुङ निस्किने, अनि अब म्याङलुङमा कति टाइम लाग्छ, हामी चाहिँ आज चाहिँ जसरी भए नि धरान फर्किने। अनि भिडियो हेर्दै गर्नुहोला। देखिन्छ नि गाइज, यो पारीको गाउँ चाहिँ हाम्रो गाउँ है। अरे हाम्रो गाउँ मजाले देखिरहेछ। अनि हामी चाहिँ फाइनली अब चाहिँ धरान फर्केको। हामीले चाहिँ जिगज्याग काम गऱ्यौँ, उता गयो यता गयो यता गयो, बल्ल सकियो गाइज। अब चाहिँ आनन्दसँग जाने हो। 1 पनि बज्न लाग्यो। अब हामी बिस्तारै जान्छौँ। अनि आज त भिडियो पनि खासै गर्नै मन लागेको छैन। अब के कस्तो हुन्छ हामी बिस्तारै भिडियो गर्दै जान्छौँ। अनि यो मेरो गाउँ कस्तो सुन्दर छ, माइत गाउँ पनि यतै, घर पनि यतै।
भिडियो गरिदिनुहोस् कि
वाउ, स्वर्गको एक टुक्रा हो नि फेरि हाम्रो गाउँ।
हिँडेको भिडियो गरिदिनुहोस् कि एउटा।
गाइज हामी चाहिँ फर्केर आधी बाटो पुग्यौँ। हामी चाहिँ बसन्तपुर कटेर अलिकति मासतिर आयौँ। आजको मौसम पनि एकदम हुस्से लागिरहेछ है, हुस्से लागिरहेछ। अनि अलिकति चाहिँ खुल्ला छ कि हुस्से लागिरहेछ। अनि जाँदैछौँ। अनि सोचे जस्तो केही हुँदैन, केही केही केही।
मैले जे सोचेर आएको थिएँ भएन, त्यही भएर अब हामी बिस्तारै जान्छौँ ठाउँ ठाउँ, भिडियो पनि गर्दै जान्छौँ, भिडियो हेर्दै गर्नु होला। हस्। हेलो गाइज, हामी चाहिँ कहाँ आइपुग्नु आँट्यौँ? सिद्धुवा। हामी चाहिँ सिद्धुवा आइपुग्न आँट्यौँ। अनि पछाडिको भ्यू चाहिँ अलिकति राम्रो देखेको छ है, अलिकति राम्रो देखेको छ। कस्तो दामी देखिरहेछ, यसरी त फेरि राम्रो देखिरहेछ त। मजा आइरहेछ, मजा मजा। चाहिँ धनकुटा आइपुग्यौँ। अनि यहाँनिर चाहिँ अलिकति मौसम खुलेको रहेछ। अनि हामीले चाहिँ थोरै भिडियो बनायौँ। अनि अब चाहिँ म यति नै अहिले भिडियो बनाउँछु होला, अनि धरान पुगेर भिडियो इन्डिङ गर्छु। हामी त धनकुटा आइपुग्यौँ, कति छिटो आइपुग्यौँ नि। अनि अब बाटोमा भयो भने चार्ज गर्छु, नत्र भने म एकैचोटि धरान पुगेर भिडियो गर्छु। ल, फोनमा 2% मात्र भयो चार्ज भन्दै भरे भेटौँला। हस् गाइज, हामी चाहिँ मूलघाट आइपुग्न लाग्यौँ। मैले चाहिँ अघि धनकुटामा अलिकति चार्ज गरेको छु फोन, अनि त्यही भएर भिडियो गरेको। यहाँ भ्यू हेर्नु होला, कस्तो राम्रो भ्यू देखिरहेको छ है। अनि एकछिन गल्यो पनि, अनि रेस्ट गर्नु पर्यो भनेर गाला रातो रातो भयो।
मेरो भिडियो गर्दै तेरो पनि त्यस्तै गर्नु।
यसरी सरर घुमाइदिन्छु ल म।
खोइ त एक्सटिम खाएर होला हौ टाउको दुख्ने।
गाइज, हामी चाहिँ भाइरल डाँडा आइपुग्यौँ।
त्यही त।
अनि यहाँ अप्ठ्यारो बाटो देखाउनु परेन यस्तो उकालो।
कसरी चढ्नु?
अब हामी यहाँ एकछिन चढ्ने।
म चढेको देखा ल।
ल, भ्यू चाहिँ दामी देखिरहेको छ, त्यही भएर हामीले रोकेको।
देखा लु म चढेको।
ल चढ।
हिमाल चढ्नु जस्तै रहेछ यो चाहिँ।
मेरो बहिनी चाहिँ चढ्दैछ, अनि अब म पनि चढ्ने। अनि हामी एक दुईवटा फोटो खिच्छौँ ल। ओइ, त्यहाँदेखि मेरो पनि गर्दैन। कस्तो राम्रो भ्यू, वाह।
के त्यहाँदेखि म यहाँ पुगेको फेरि तल आउनु?
फाइनली गाइज, हामी चाहिँ घर आइसक्यौँ र मैले फ्रेस भएर खानासाना पनि खाइसकेँ। अनि आज चाहिँ थाकियो नि त, हामीले यताउति यताउति ओहोर दोहोर पनि गऱ्यौँ धेरै, अनि त्यही भएर र हामी तर बिस्तारै आयौँ, रेस्ट गर्दै, फोटोहरू खिच्दै, भिडियो बनाउँदै आएको छौँ। अनि त्यसपछि यो निधारै टसेदेखि क्या हो, यसले गर्दा मैले यति दुःख पाएँ, यति दुःख पाएँ कि। अनि कोही पनि अब कोही साथीहरू यस्तो बनाउँदै हुनुहुन्छ, परिचय पत्र बनाउँदै हुनुहुन्छ र गाउँमा जानुपर्छ भने चाहिँ एकदमै बुझेर मात्र जानु होला, नत्र भने यति दुःख पाइने रहेछ। कहिले सिस्टम बिग्रेको छ भनिदिने, कहिले के भनिदिने, त्यही भएर सुरुमै बुझेर जानु पर्दो रहेछ क्या, हुन्छ हुँदैन, के छ कहाँ छ, अनि निस्किया छ छैन, सबै बुझेर जानुपर्ने रहेछ गाइज। अनि त्यसपछि अब फुल्ली एक दिन त लिएरै जानुपर्ने रहेछ, टाइम लिएरै जानुपर्ने रहेछ है गाइज। मैले चाहिँ अब भोलि काम सकिन्छ, निस्किसकेको छ, अब म लिएर त आउने हो नि भनेर यहाँबाट प्लान बनाएर हिँडेको। उहाँ पुग्छु, जिल्ला पुग्छु, जिल्लाले आफ्नो पालिका लगिसकेको छ भन्छ। अनि त्यसपछि फेरि अब पालिका गयो, पालिकाले फेरि सिस्टम बिग्रेको छ, वहीँ जिल्लामा जानु भनेर भनिदिनु भयो। अनि यति रिस उठ्यो, यति रिस उठ्यो, यो नेपालको सरकारी काम त यति रिस उठ्छ कि कति म त एकछिन त। त्यही भएर सबै यो सरकारी कामको लागि आफ्नो गाउँठाउँमा जानु पऱ्यो भने चाहिँ एकदमै बुझेर जानु होला। र अब यति भन्दै मैले अब भिडियो धेरै मजाले त गरेको छैन, ठिक्क हल्का हल्का गरेको छु। अब भिडियो पनि सोचेको जस्तो भएन, मैले यति राम्रो र भिडियोहरू गर्दै जान्छु भनेको। कहाँ हुनु नि साथी, जाँदाखेरि पानी परिरहेको थियो, हुस्से लागिरहेको थियो, आउँदाखेरि पनि आधी बाटोसम्म हुस्से लागिरहेको थियो।
अनि ठाउँ ठाउँ कुनै कुनै ठाउँमा चाहिँ मौसम खुलेको बेला चाहिँ थोरै थोरै भिडियो गरेको छु र मेरो युट्युब च्यानल सोकमा भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बाई।